यो आज यहाँहरूलाई जिल्ला प्रहरी कार्यालय बाँकेमा बोलाउनुको मतलब यो भर्खरै 2076 कार्तिक 14 गते बेलुकी हामीले हात हतियार सहित 6 जनालाई नियन्त्रणमा लगेका थियौँ र यो घटनाको विषयमा अनेकौँ तरिकाले समाचारहरू सम्प्रेषित हुँदै गए र यो समाचार सम्प्रेषित हुने क्रममा आम नागरिकमा विभिन्न किसिमको भ्रम सिर्जना हुनुको साथसाथै नेपाल प्रहरीले जुन गर्नुपर्ने जुन अनुसन्धान प्रक्रिया छ यो केसको सम्बन्धमा, त्यसलाई पनि केही हदसम्म नकारात्मक इम्प्याक्ट पर्न सक्ने भएको देखिन आएकोले यहाँहरू सबैलाई यहाँ बोलाएर यथार्थमा के भएको हो भन्ने कुराहरू जानकारी गराउनलाई यहाँहरूलाई बोलाउने कष्ट गरेका हौँ र यहाँहरू आइदिनु भयो, यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। शान्ति सुरक्षा गरिदिनु हुन भनेर तरिकाले हामीलाई पत्राचार भएको थियो र हामी यही कुरालाई मध्यनजर राखेर 14 गतेदेखि नै सुरक्षाको हिसाबमा बहुत सतर्क भएर काम गरिरहेको अवस्था थियो र हामीले त्यही अनुसारको सादा प्रहरी लगायतको अन्य प्रहरी टोलीहरू अवस्था थियो र 2076 कार्तिक 14 गतेको साँझको समयमा जिल्ला प्रहरी कार्यालयमा खबर आउँछ र 2076 साल कार्तिक 15 गतेको जुन टेन्डर आह्वान छ, त्यो टेन्डर आह्वानमा केही नचाहिँदो गतिविधि हुनसक्छ, त्यस्ता नचाहिँदा प्रक्रियामा संलग्न भएका व्यक्तिहरू वडा नम्बर 20 स्थित नमस्ते भिलेज रिसोर्टमा बसेका छन्। गाडी पनि त्यसरी नै आएको छ र यहाँ बसेर त्यो सम्बन्धी ठेक्कापट्टा सम्बन्धी कुराहरू भइरहेको अवस्थामा छ भन्ने तरिकाले हामीले इन्फर्मेसन पाएको थियौँ। त्यही इन्फर्मेसन अनुसार जिल्ला प्रहरी कार्यालयबाट इलाका प्रहरी कार्यालय कोहलपुरको डिएसपी सहितको टोली खटाइन्छ, किनकि इलाका प्रहरी कार्यालयको मातहतमा उक्त रिसोर्ट छ। त्यसले गर्दा इलाका प्रहरी कार्यालय कोहलपुरलाई खटाइन्छ र पर्नाउको टोलीसहित इन्सपेक्टर साहब टोलीसहित त्यहाँ खटिन्छ। गाडीको विषयमा प्रहरीले सोध्ने क्रममा सन्दीपजङ शाह लगायतको टोली गाडी सर्च गर्ने हिसाबमा बाहिर निस्कनुहुन्छ। बाहिर निस्किसकेपछि गाडी भएको नजिकमा आउने टाइममा गाडी अनलकमा हुन्छ। त्यति बेला गाडी अनलकमा छ, अनलक सिस्टममा, लकिङ सिस्टममा चाहिँ गाडी भएको हुनाले अनलकमा छ, लक सिस्टममा छ। जब सन्दीपजङ शाह आउनुहुन्छ उहाँले गाडी अनलक गर्नुहुन्छ। अनलक गरिसकेपछि त्यसपछि प्रहरीको सर्च थ्रुली भेहिकललाई हुन्छ। थ्रुली सर्च गर्ने क्रममा ड्राइभरको बायाँपट्टिको साइडको जुन सिट हुन्छ त्यसको मुनतिर एउटा फल्स सिलिङ बनाएर त्यहाँ चाहिँ गाडीको सिट मुनतिर बायाँपट्टिको ड्राइभरको बायाँपट्टिको सिट मुनतिर मेड इन अमेरिका USA लेखिएको अटोमेटिक पिस्तोल बरामद हुन्छ। त्यो सबैको रबरमा भएको छ, त्यहाँनिर प्रहरी पनि छ, प्लस सन्दीपजङ शाह जुन गाडीको मालिक हुनुहुन्छ उहाँ पनि त्यहीँ हुनुहुन्छ। सर्च गर्छ, डिएस साहबले त्यो गाडीबाट हतियार निकाल्नुहुन्छ। निकालिसकेपछि गाडीको त्यो हतियारलाई चेक गर्नुहुन्छ। चेक गरिसकेपछि नर्मल्ली हाम्रो सिस्टम हुन्छ, वेपन ह्यान्डलिङ अनुसारको सिस्टम हुन्छ, त्यो सिस्टम अनुसारको म्यागजिन निकाल्नुहुन्छ। म्यागजिन निकालिसकेपछि दुईवटा गोली देख्नुहुन्छ। दुईवटा गोली निकाल्दै जाने क्रममा अन्तिम दुईवटा गोली मात्र पाउनुहुन्छ। फेरि त्यो दुईवटा गोली म्यागजिनमा राखेर फेरि हतियारमा फिट गर्नुहुन्छ र जहाँ गाडीमा जहाँ थियो पहिला हतियार त्यहीँ राखिदिनुहुन्छ। त्यो राखिसकेपछि कानुन बमोजिमको जुन हाम्रो बरामदी मुचुल्का गर्नुपर्ने हुन्छ, त्यो बरामदी मुचुल्का सहित सम्बन्धित शङ्कास्पद व्यक्ति 6जना व्यक्तिहरू, सन्दीपजङ शाह लगायतका 6जना व्यक्तिहरूलाई नियन्त्रणमा लगेर इलाका प्रहरी कार्यालय कोहलपुरमा लगिन्छ र प्रारम्भिक अनुसन्धानपछि 4जनालाई हात हतियार खरखजाना ऐन अन्तर्गत सम्मानित अदालतबाट 7 दिनको म्याद थप गरेर अनुसन्धान प्रक्रियामा लगिन्छ भने र बाँकी दुईजना नेपालगञ्ज उपमहानगरपालिका 12 बस्ने वर्ष 45को राधव शाह कानुन र ऐ 10 बस्ने वर्ष 40को दिनेश कुमार शाहीलाई प्रारम्भिक अनुसन्धानपछि तारिकमा छोडिन्छ र बाँकी 4जना व्यक्तिहरू सन्दीपजङ शाह जिल्ला बाँके उपनपा वडा नम्बर 4 बस्ने वर्ष 35 को प्रितम थापा, जिल्ला बाँके नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 12 बस्ने वर्ष 35 को माधव नेपाली र जिल्ला बाँके नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 20 बस्ने वर्ष 30 को एम बहादुर बुढालाई थप अनुसन्धान गर्नुपर्ने भएको हुनाले उहाँलाई चाहिँ कानुन बमोजिम म्याद थप भएर अनुसन्धान गरिन्छ। रहेका छौँ। र यो अडियो आएको जुन सञ्चार माध्यममा आएको अडियोको हकमा अहिले हाम्रो प्रदेश प्रहरी कार्यालय दाङबाट प्रहरी वरिष्ठ उपरीक्षक नरबहादुर केसीज्यूको अध्यक्षतामा 5 जनाको समिति गठन भई आवश्यक अनुसन्धान भइरहेको अवस्था छ भने र यो हतियारको विषयमा सम्मानित अदालतबाट म्याद थप भएर कानुनी प्रक्रिया अगाडि बढिरहेको अवस्था छ। मैले यहाँलाई यो जानकारी गराउन चाहेँ। र
यो छानबिनको चाहिँ के भएको थियो, त्यो समिति जुन बनेको बारेमा पनि केही भनिदिनुहोस्, के भएको थियो?
अहिले आएको भनेको एउटा अडियो सञ्चार माध्यमहरूमा आएको छ। एउटा हतियार, अब अवैध हतियार जुन छ त्यो कसैले राखिएको हो कि भन्ने तरिकाले चाहिँ जुन आएको जिज्ञासा छ त्यसमा मैले स्पष्ट पार्न खोजेँ। अडियोको हकमा प्रदेश 5 नम्बर प्रदेश कार्यालयबाट प्रहरी वरिष्ठ उपरीक्षक नरबहादुर केसीज्यूको अध्यक्षतामा 5 सदस्यीय छानबिन समिति गठन भएको छ र अहिले छानबिन नै सुरु भइसकेको अवस्था छ भने यो हात हतियारको विषयमा कुरा गर्ने हो भने मैले अघि नै भने सम्मानित अदालतबाट एउटा कानुनी प्रक्रियामा म्याद थप गरी आवश्यक अनुसन्धान भइरहेको छ। र त्यो रिसोर्टमा जुन रिसोर्टको कुरा गरेका थियौँ, नेपालगञ्ज वडा उपमहानगरपालिका वडा नम्बर 20 स्थित नमस्ते भिलेज रिसोर्ट, जुन रिसोर्टको कुरा गरेका थियौँ त्यसको भिडियो क्लिप्सहरू पनि हामीले हेरेका थियौँ। त्यहाँ सिसी क्यामेरा छ, यहाँलाई पनि थाहा छ होला। त्यो सिसी क्यामेरा हेर्ने क्रममा हामीले के देखेका छौँ भने सन्दीप जङ शाह चढेको गाडी बा 18 च 4211 नम्बरको गाडी साँझ ठिक 18 बजेर 39 सेकेन्ड, साँझको 6 बजेर 39 सेकेन्डमा भिलेजभित्र इन्ट्री गर्छ गाडी। र इन्फर्मेसन पाइसकेपछि नेपाल प्रहरीको टोली इलाका प्रहरी कार्यालय कोहलपुरबाट डिएसपी सरको कमान्डमा खटिएको टोली ठिक 20:18:48 साँझको 8 बजेर 18 मिनट 48 सेकेन्डमा प्रहरीको भ्यान उक्त रिसोर्टमा पुग्छ र 18:23:58 8 बजेर 23 मिनट 58 सेकेन्डमा प्रहरीले सन्दीप शाहको रोभरमा गाडी अनलक गर्छ। मैले भन्न खोजेको के भन्यो भने जम्मा 5 मिनटको ग्यापमा प्रहरीभित्र छिरिसकेको 5 मिनटको ग्यापमा सन्दीप जङ शाहलाई ल्याएर गाडी अनलक भइसकेको अवस्था छ। त्यसले यहाँहरूको जुन अहिले आम नागरिकको जुन जिज्ञासा छ, कसैले राखेर अथवा नेपाल प्रहरीले नै राखेर फसाउन खोजिएको हो कि भन्ने जुन जिज्ञासा छ त्यसमा मैले क्लियर पार्न खोजेँ। सिसी क्यामेरालाई मिनटको मैले यहाँलाई भने बा 18 च 4211 नम्बरको गाडी साँझको 6 बजेर 39 सेकेन्डमा रिसोर्टभित्र इन्ट्री हुन्छ। 6 बजेर 39 सेकेन्डमा रिसोर्टभित्र इन्ट्री हुन्छ र प्रहरी त्यहाँ 8 बजेर 18 मिनट 48 सेकेन्डमा प्रहरी त्यो रिसोर्टमा इन्ट्री हुन्छ र 8 बजेर 23 मिनट 58 सेकेन्डमा सन्दीपलाई खाना खाइरहेको ठाउँबाट लिएर आएर गाडीसम्म लिएर आएर गाडी अनलक हुन्छ। सन्दीपजीले आफैले आफ्नो रिमोटबाट गाडी अनलक गर्नुहुन्छ, त्यसपछि मात्र सर्च क्रियाकलापहरू अगाडि बढेको छ।